जीवनको बाटो यो हिँडेको अब सजाएर सपनाको एउटा संसार, अनगिन्ती यादहरूलाई साथै राखेर हाँसोले खुसीले घर सजाएर। सुख दुःख दुःख सुख सबै बाटेर अन्तिम सास फेर्छु तिमीसँगै बाँचेर। दिनहरू दुःखका नआउला भन्दिन, तर कटाउने छु सबै सबै सँगै हाँसेर। बाचा भयो तिमीलाई मेरो, बाचा भयो तिमीलाई मेरो। आधी हुरी आउँदा म बन्छु तिम्रो छहारी, तिम्रै अँगालोमै बास पाए यहाँ वहाँ भौतारी। बर पिपलु झै जोडी बन्यो सानो चौतारी, नदीलाई किनारा सरी तिमी मेरो म तिम्रो लागि। रात पछि दिन सधैँ आउँछ जसरी, पछ्याउने छु तिमीलाई म सधैँ यसरी। आँसु तिम्रो आँखामा नआउला भन्दिन, तर हँसाउने छु तिम्रो आँसु खस्नु अगाडि। बाचा भयो तिमीलाई मेरो, बाचा भयो तिमीलाई मेरो। तिम्रो सुखमा तिमी भन्दा बढी म रमाउने छु,
सम्पूर्णलाई नमस्ते। आज यो कार्यक्रम राख्नको कारण चाहिँ यो छ कि आज ठ्याक्कै भन्नुपर्दा मिति 2081 12 महिना 20 गतिको दिन आज शनिबार परेकोले हामीहरू शनिबार क्लासमा नमुना पढाइ भदरीमा भएको हामीले आज सरसफाइ कार्यक्रम पनि गरेको छौँ न्यु इयरको उपलक्ष्यमा।
तिम्रो दुःखमा अँगाली बेसरी म समाउने छु। जीवनभरि नतोडिने अजम्बरी नाता हो यो, बाचा भयो।
अनि 2000 ह्याप्पी न्यु इयर 2082को धेरै धेरै शुभकामना सबैलाई।
सुख दुःख दुःख सुख सबै बाटेर अन्तिम सास फेर्छु तिमीसँगै बाँचेर।
अनि त्यसपछि अब यसै गरी तपाईँहरू पनि अब यो 3 क्लास पढेर 4 क्लासमा जानु होला, 3 क्लास पास भएर अब हामीहरूको यो पढाइ सिद्धियो भनेको 3 क्लाससम्म मात्रै हुन्छ।
दिनहरू दुःखका नआउला भन्दिन, तर कटाउने छु सबै सबै सँगै हाँसेर।
त्यही पनि अब तपाईँहरू जाँदै हुनुहुन्छ होला, कतिजना त 3 क्लास भएर 4 क्लासमा जानुभयो होला होइन। उहाँलाई पनि धेरै धेरै धन्यवाद।
बाचा भयो तिमीलाई मेरो,
यो साथ सपोर्ट दिनुभयो, आफ्नै हो, पढ्छु हो, उहाँलाई धेरै माया गर्छ भन्ने छ।
बाचा भयो तिमीलाई मेरो,
अनि कतिजना चाहिँ नगर्नुलाई पनि हेराउन सक्नुभयो र धेरै सबै क्लासमेटहरू पनि एकदम
बाचा भयो तिमीलाई मेरो,
म अलिकति उ भए पनि मेरो घरमा पनि चुनौती दिने गर्थेँ।
बाचा भयो तिमीलाई मेरो।
बालबालिकाहरू चाहिँ एकदम उहाँहरू 3 क्लास पास भएर 4 क्लासमा जाँदा हामीबाट छुट्टिँदा अब एकदम दुःख पनि लागेको छ। त्यही भएर आज मैले यसो न्यु इयरको उपलक्ष्यमा सबै साथीहरू यहाँ बालबालिकाहरूलाई सरसफाइ कार्यक्रम राखेको थियो र मैले त्यसै गरी एउटा सरसफाइ कार्यक्रमको बापत र यो न्यु इयरको उपलक्ष्यमा सम्पूर्णलाई मैले एउटा त्यो चोकोबन दिएर न्यु इयर सेलिब्रेसन गरेको छु। त्यही भएर केही नभए पनि एउटा सानो चिनो सोचेर, सानो एउटा चक्लेट नभएर एउटा यो गिफ्ट सोचेर पनि खुसी हुनुहुन्छ, सानो चिजलाई पनि खुसी हुनुहुन्छ भन्ने एकदम आशा राखेको छु। त्यसै गरी म सम्पूर्णलाई एक एक चोकोबन दिनेछु। यति भन्न चाहन्छु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। सरसफाइमा पनि एकदम साथ सपोर्ट दिनुभयो सम्पूर्णलाई, सबैजना आइदिनु भयो। त्यसै गरी त्यही भएर अब एक एकजना यहाँ चक्लेट दिन आइदिनु पऱ्यो, एक एकजना यताबाट। Happy new year, happy new year, thank you, thank you, happy new year. आऊ आऊ आऊ, ह्याप्पी न्यु इयर, आऊ आऊ।
Happy new year. आऊ सबैजना आऊ एउटा एउटा गरेर। Happy new year. ल happy new year Rahul.
Thank you, teacher.
ल ह्याप्पी न्यु इयर दिपक, तिमीलाई पनि पास भएको बधाई छ होइन, जाँदैछौ अब। Happy new year Angel. आऊ आऊ। Happy new year Mahi.
Thank you, teacher.
आऊ। Happy new year Angel. ल आऊ। Happy new year Susmita. Happy new year Dibbu. Divya. Happy new year Dallu. ल आऊ।